सहिदको हामीले लिने प्रत्येक सासमा रगत छ सहिदको, हाम्रो मुटुको प्रत्येक चालमा धड्कन छ सहिदको, हाम्रो खुसीको प्रत्येक पलमा जीवन छ सहिदको। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रममा उपस्थित आदरणीय सभाध्यक्ष महोदय, विशेषज्ञ अतिथि महानुभावहरू, निष्पक्ष निर्णायक मण्डल, श्रद्धेय शिक्षक वर्ग, मेरा प्रतिस्पर्धी मित्रहरू, अप्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सबै महानुभावहरूले आज यस मिति 2081 साल 2 महिना 11 गते कृष्ण सेन इच्छुकको स्मृति दिवसको अवसरमा हुन गइरहेको यस वक्तित्व कला जसको शीर्षक रहेको छ सहिदको सपना र योगदान मा केही दुई शब्द राख्नको लागि म यस अर्घाखाँची आवासीय माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययन गर्ने छात्र क्षितिज पुनको हार्दिक नमस्कार। शहीदप्रति उच्च सम्मान र गौरव, तिनीहरूको गौरवको महिमा गर्दै केही क्षणको म दान गर्न चाहन्छु। सबैभन्दा सुरुमा शहीद भनेको हुन्, हामी सबैलाई थाहा छ शहीद भनेको त्यो व्यक्ति हो जसले देशको जनताको हित संरक्षण, देशको जनताको स्वतन्त्रता प्रतिबद्धताको लागि आफ्नो मूल्यवान ज्यान त्याग्छन्, त्यो शहीद हुन्। हाम्रो नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा सबैभन्दा पहिलो शहीद भनेर लखन थापाले चिनिन्छ भने नेपालको पुरानो कालखण्ड युद्धहरूमा ज्यान गुमाएका हाम्रा वीर गोर्खाली शहीदहरूको कारणले नै आज नेपाल चन्द्र र सूर्य जस्तो अटल बनेर बसेको छ। यदि तिनीहरूले त्यहाँ आफ्नो आँट र हिम्मतको साथमा नलडेको भए तिनीहरूले वीरगति प्राप्त गर्दैनथ्यो होला, तर नेपालको पनि अस्तित्व रहँदैन थियो। पछिल्लो समयको कुरा गर्ने हो भने विक्रम सम्वत 1903 देखि विक्रम सम्वत 2007 साल फागुनको 7 सम्म चलेको निरङ्कुश राणा शासन, जसले पारिवारिक शासन पनि भनिन्छ, जो 104 वर्षसम्म चलेको थियो, त्यसलाई फाल्नको लागि विभिन्न ज्ञात अज्ञात शहीदहरू मारिनु भएको थियो। तीमध्ये दशरथ चन्द, गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री, धर्मभक्त माथेमाको नाम उच्च स्थानमा आउँछ। पछिल्लो समयको कुरा गर्ने हो भने त्यति रगत बगाएर, त्यति ज्यानको बाजी दिएर ल्याएको प्रजातन्त्रलाई केही काम लागेन, किनकि 10 वर्षको अवधिमा नै राजा महेन्द्रले कु गरेर प्रजातन्त्रको हरण गरी फेरि पञ्चायती व्यवस्थाको लागू गरे। त्यसपछि त देशैभरि कालो बादल छाउन थाल्यो, किनकि जताततै टिम्बुर बोटे काण्ड, पिक्चर हत्याकाण्ड र पहिलो जनआन्दोलन 2046 सालको पहिलो जनआन्दोलनको बापत विभिन्न ज्ञात अज्ञात शहीदहरू मारिनु भयो, जसको परिणामसहित फेरि नेपालमा पुनः प्रजातन्त्रता आयो, तर शहीदहरूको सपना पुरा हुन सकेन। किनकि 2052 साल फागुन 1 गते माओवादी युद्ध सुरु भइसकेको थियो। त्यसको 10 वर्षको अवधिमा भने सात दल र माओवादी मिलेर राजतन्त्रले फालेर पहिलोपल्ट फेरि लोकतन्त्रको स्थापना भयो। त्यति लामो समयदेखि चलिरहेको राजतन्त्रले फालेर लोकतन्त्रको स्थापना गरे पनि शहीदहरूको सपना पुरा भएको छैन। शहीद गङ्गालाल श्रेष्ठले आफू मर्नु अघि भन्नुभएको थियो आफ्नो भाइ पुष्पलाललाई, मैले बालेको क्रान्तिको दियो तैँले निम्न नदेस् मेरो भाइ, जसको भन्नुको अर्थ शहीदहरूको सपना पुरा गरेरै छाडेस् भन्नु हो। शहीदहरूको सपना के हो त? शहीदहरूको सपना जनताको हक अधिकार सम्पन्न सहित सार्वभौम सत्ता स्वतन्त्रता मात्र त होइन नि। शहीदहरूको सपना भनेको त देशको विकास गर्नु थियो, देशको हितको लागि लड्नु थियो, देशलाई अर्धकालीन छलाम मारी, देशबाट भ्रष्टाचारी घुसखोरी अन्त्य गरी, भोकमरीको अन्त्य गरी, देशमा आर्थिक शोषणको अन्त्य गरेर समृद्ध नेपालको विकास गर्नु थियो। तर के हामीले आफ्नो छातीमा हात राखेर भन्न सक्छौँ यो सब भएको छ त? दिनौदिन नेपाली जनताहरू विदेशिएका छन्। आफ्नो छातीमा पिरै पिर बोकेर, आँखाभरि आँसु बोकेर र काँधमा सबै जिम्मेवारी बोकेर विदेशिनु परेको छ। नेपाली जनताहरूले घुसखोरी भ्रष्टाचारको अझै पनि सामना गर्नु परेको छ। नेपालमा कतिपय परिवार यस्ता छन् जसले दिनको एउटा रोटी मात्र पनि खाएर बसेका छन्। हो, के नेपालमा यति गरेर पनि के शहीदहरूको सपना पुरा भएको छ त? कदापि भएको छैन। हामीले शहीदको तस्बिरमा टीका र माला लाउँदैमा र एक दिनको भित्ते पात्रमा एक दिनमा रातो चिन्ह लाउँदैमा, छुट्टी दिँदैमा तिनीहरूको हामीले सम्मान गर्न सकिँदैन। यदि हामीले तिनीहरूको सम्मान गर्न चाहन्छौँ भने तिनीहरूले देखाएको मार्गमा हिँड्नुपर्छ, तिनीहरूले देखाएको पाइलामा चल्नुपर्छ। यदि हामीले तिनीहरूको सम्मान गर्न चाहन्छौँ भने, यदि हामीले तिनीहरूले छल्काएको पानीमा रुच्न सक्यो भने तिनीहरूको गौरव हुनेछ। शहीदको योगदानको महिमा गर्दै यदि हामीले नेपाल आमालाई दुःख पर्दा साथमा साथ, हातमा हात र हस्तेमा हैते गरेर हामीले नेपाल आमालाई सघायौँ भने र मर्न र मार्नसम्म अटल भयो भने बल्ल शहीदहरूको सपना पुरा हुनेछ। अन्त्यमा मैले यति भनेर अन्त्य गर्न चाहन्छु कि आज हामी सबै छायामा छौँ, किनकि शहीदहरूले पहिले नै एउटा बिरुवा रोपेर गइसकेका छन्। त्यो बिरुवा आज ठुलो रूख बनेको छ र त्यो बिरुवा सायद भोलि गएर सुक्ला पनि। त्यसकारण त्यसको संरक्षण गरौँ। यति भन्दै मेरा यी दुई शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।